हाम्रो तयारी अब तपाईँको यो एक त लकडाउनले पनि अलिकति हामीलाई असर गर्यो होइन। अब 2 वर्ष लगभग हामी ग्याप नै भयो, अनि त्यसपछि अब तत्कालै एनबिए भयो, त्यसले गर्दा त्यति एकदमै पहिला जस्तो एकदमै फिटनेस त छैन, किनभने हाम्रो यो कोरोनाको उसले गर्दा पनि। तर पनि अब तपाईँको फेरि अब यो कोच आइसकेपछि अब फिटनेस प्लस टेक्निकलाई पनि सँगसँगै लैराख्नु भएको छ। समग्रमा भन्नुपर्दा अहिलेसम्म राम्रै भइरहेको छ। जम्मा हाम्रो पुरुषको चाहिँ 5वटा टिम मात्र छ होइन। त्योमा अब श्रीलङ्का र के अरे उज्बेकिस्तान, अनि त्यसपछि नेपाल, माल्दिभ्स, बङ्गलादेश होइन। तपाईँको योमा हामीले यसो हेर्दाखेरि अब माल्दिभ्स, के अरे बङ्गलादेश, नेपाल, हामी भनेको अब पहिला पनि खेलिरहेको आमुन्ने सामुन्ने, कहिले उनीहरूले जित्ने कहिले हामीले जित्ने होइन। त्यसले गर्दा पनि अब हामीले नखेलेको भनेको श्रीलङ्का, उज्बेकिस्तानसँग त्यति धेरै म्याचहरू खेलेको छैन, यही सेन्टर जोनमा मात्र भेट हुने, नभएपछि त्यसपछि हामी न उनीहरूसँग फ्रेन्डली म्याच खेल्छौँ न उ छौँ होइन। र अहिले उनीहरूको स्तर भनेको कुन लेभलमा छ भन्ने पनि त्यति थाहा छैन। त्यसले गर्दा यो हाम्रो तिनवटा टिम भनेको तपाईँको एउटै रेसियोको हो। यसमा चाहिँ हामीले पनि उनीहरूलाई त्यति सशक्त रूपले लिएको छैनौँ। हाम्रो यो ट्रेनिङले पनि हाम्रो बेस्ट दिने पर्फर्म के अरे कोसिस गर्छौँ र हामी उनीहरूलाई बिट गर्छौँ जस्तो हामीलाई चाहिँ लागेको छ। यस्तो छ, नयाँ खेलाडी भन्नाले त्यस्तो उ त छैन, नयाँ खेलाडीहरू अब त्यो जाने आउने क्रम चाहिँ हो, नयाँ खेलाडी चाहिँ छैन। पहिले नेसनल टिमबाटै खेलेका, अनि फेरि बिचमा त्यो अब आफ्नै अब आन्तरिक समस्या होला केले गर्दाखेरि उ भएको छ, अनि त्यही खेलाडीहरू नै ब्याक भएको छ। र अब यो अलिकति छोटो टाइम भएको हुनाले अलिकति अब सेटको तालमेल त अलिकति मिलाउन गाह्रो नै हुन्छ, किनभने अब वर्षौँदेखि एउटै टिममा खेलिराखेको त अब तालमेल अब यो गेममा फेरि एकदमै सानो पनि एउटा मिस्टेकले गर्दाखेरि अब गेम नै अलिकति तलमाथि हुन्छ होइन। र पनि हामीले अब त्यही कमी कमजोरीहरूलाई नै यहाँ करेक्सन गर्ने कोसिस गरिरहेको छौँ। अब हामीसँग धेरै दिन पनि छैन होइन। त्यही हाम्रो कमी कमजोरीलाई नै अब विदेशी कोचले अब हाम्रो कमी कमजोरीलाई औँलाएर नै ट्रेनिङ गराइराख्नु भएको छ। कोच आउनु भएदेखि नै हाम्रो मेन फोकस भनेको नै सर्भिस पावर हान्ने र अनि रिसिभ राम्रो बनाउने हाम्रो, किनभने योभन्दा अघिल्लो म्याचहरूमा हाम्रो कमजोरी नै त्यही थियो र त्यहीलाई नै अलिकति ट्रेनिङ पार्टमा पनि अलिकति बेसी त्यसलाई ध्यान दिएर गराइराख्नु भएको छ। पहिलाभन्दा अलिकति केही सुधार चाहिँ भएको छ रिसिभहरूमा।